नमस्कार दर्शकबिन, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकबिन, अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा नेपालको सर्वाधिक ठुलो र स्तरीय फुटबल लिग शहीद स्मारक ए डिभिजन लिग चलिरहेको छ। मङ्सिर 28 गतेबाट सुरु भएको लिगमा नेपालका उत्कृष्ट 14वटा ए डिभिजन क्लबहरूले प्रतिस्पर्धा गरिरहेका छन्। लामो समयसम्म रोकिएको लिग गत वर्ष रेलिगेसन नहुने प्रावधान सहित सञ्चालन भएको थियो, तर अहिले रेलिगेसन सहितको लिग सञ्चालन भइरहेको छ। नयाँ खेलाडी उत्पादन गर्ने, नयाँ च्याम्पियन उदाउने घरेलु स्तरको लिगबाट नै हो। तर लामो समय घरेलु फुटबल आन्तरिक किचलोमा फसेपछि लिग रोकियो र कतिपय खेलाडीले आफ्नो ट्यालेन्ट समेत देखाउन पाएनन्। गत वर्षदेखि गति लिएको लिगमा अहिले पुराना र थुप्रै नयाँ खेलाडीहरूले अवसर पाइरहेका छन्। आजको कार्यक्रममा हामी यही राष्ट्रको सबैभन्दा ठुलो ए डिभिजन लिग कसरी सञ्चालन भइरहेको छ, लिगको व्यवस्थापन कसरी भइरहेको छ, यसको रौनक कतिको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ शहीद स्मारक ए डिभिजन लिग कमिटीका संयोजक विज्ञानराज शर्मा। उहाँ पूर्व राष्ट्रिय फुटबल खेलाडी पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, ठीक छु।
आराम हुनुहुन्छ? जस्तो अब लामो समय पछाडि रोकिएको लिग गत वर्षदेखि चलिरहेको छ। सबैभन्दा पहिले त हाम्रा दर्शकहरूलाई यो फुटबल लिग भनेको के हो, यो लिगले चाहिँ के फाइदा गर्छ र सँगसँगै अहिले चलिरहेको लिग कसरी सञ्चालन भइरहेछ यसको बारेमा बताइदिनुहोस्।
लिग खेल भनेको चाहिँ एउटाले अर्कोसँग भएमध्ये सबैले सबैसँग खेल्ने, अझ होम एन्ड अवे पनि भन्छ। हामी कहाँ त राउन्ड रोबिनले मात्र खेलाएको छौँ।
हजुर
आफ्नो गाउँ आफ्नो घरमा नि खेल्ने, ग्राउन्डमा नि खेल्ने, उसको विपक्षीको ग्राउन्डमा गएर पनि खेल्ने, होम एन्ड अवे सिस्टम।
हजुर
धेरै लिग चाहिँ त्यस्तो छ। हामी चाहिँ टाइम कन्सट्रेन्ट र अलिकति लागत पनि लाग्ने हिसाबले हामीले चाहिँ राउन्ड रोबिन पनि एकपल्ट मात्र खेल्ने, त्यो पनि किन सबै क्लबहरूसँग आफ्नो खेल मैदानहरू छैन, एन्फाको प्रेमिसेसभित्र, स्पोर्ट्स काउन्सिलको प्रेमिसेसभित्र खेल्नुपर्ने भएकोले त्यो लिग चाहिँ हामी त्यसरी सञ्चालन गर्छौँ।
अह
अब लिग सञ्चालन साँच्चै भन्नुपर्दा फुटबलको लिग भनेको फुटबल विकासको एउटा आधार स्तम्भ हो, फाउन्डेसन हो।
हजुर
हेर्नुहोस्, तपाईँले अघि भन्नुभयो लिगको मर्म चाहिँ रेलिगेसन, प्रमोसन र रेलिगेटेड हुने हो। बी डिभिजनबाट माथि जाने भए सी डिभिजनबाट बीमा आउने, बीबाट एमा जाने, ए को झर्ने, बीको झर्ने, त्यो चाहिँ यसको मूल मर्म हो। गत साल चाहिँ रेलिगेसन बिनाको लिग सञ्चालन भयो। थुप्रै कुराहरू आए, लिगमा रेलिगेसन बिना कसरी हुन्छ भन्ने कुराहरू आइसकेपछि 5 वर्षदेखि रोकिएको लिगलाई सञ्चालन गर्नुपर्छ भनेर एन्फाले त्यो निर्णय लियो। सुरुमा त म पनि अलिकति अफेन्ड गरेँ, मैले पनि म रेलिगेसन बिनाको लिग गराउँदैन, हुँदैन, यो हुनै सक्दैन भनेपछि त्यहाँ फिफा र एएफसीका प्रतिनिधिहरू सहितको हाम्रो मिटिङ बस्यो। उनीहरूले पनि एउटा स्टार्ट गर फुटबल नेपालमा अवरुद्ध भइरहेछ, फुटबल स्टार्ट गर भनेर गरियो।
हजुर
र पोहोर साल गर्दाखेरि चाहिँ लास्ट हुने दुईवटा टिमको सर्टेन पोइन्टहरू घटाउने प्रावधान हामीले राखेका थियौँ, त्यो यसपालि कन्टिन्यू हुन्छ, यसपालि त्यो टिमलाई त्यो चाहिँ हुन्छ। र लिग टुर्नामेन्ट अहिले हामीले सञ्चालन गरिरहेका छौँ। यसमा 14वटा क्लबहरू छ। साँच्चै तपाईँले भन्नुभयो देशभरिका सर्वाधिक राम्रा खेलाडीहरूले सहितको यो लिग टुर्नामेन्ट निकै आकर्षक हुन्छ भन्ने मैले आशा गरेको छु।
जस्तो अब अहिलेसम्म दुईवटा दोस्रो राउन्डको खेलहरू सकिसकेका छ होइन, करिब 14वटा खेल सकिसकेका छ, अझै पनि बाँकी नै छन् खेलहरू, कुल 91वटा खेलहरू सञ्चालन हुनेछ।
हजुर,
जसमध्ये अब दोस्रो राउन्डको खेल सकिँदासम्म पनि अहिले यो लिगमा त्यति धेरै समर्थकहरूको चासो बढ्न नसकेका हो, फुटबल समर्थकहरूको यो लिगले त्यति धेरै दर्शकहरू तान्न नसकेको।
निश्चय पनि हेर्नुहोस्, हामी बच्चा हुँदा नि फुटबल हेर्न जाँदाखेरि लिग टुर्नामेन्ट हुँदाखेरि रङ्गशाला टन्नै हुन्थ्यो, राम्रो खेल, पुरै दर्शक हुन्थ्यो।
हजुर
मेरो त घर त त्रिपुरेश्वर पनि हो, एकदमै धेरै हुन्थ्यो। लिग टुर्नामेन्टप्रतिको आकर्षण अहिलेको मात्र होइन कि वर्षौँ अगाडिदेखिको हो, बिचमै अवरुद्ध भयो। र अर्को कुरो के भने त्यसको लागि फ्यानहरू बढाउन, फ्यानको ऊ बढाउनलाई एन्फाले पनि गर्नुपर्ने प्रयासहरू गरेको छैन।
हजुर
फ्यान क्लबहरू निर्माण गर्ने, उनीहरूलाई अट्र्याक्सन गर्ने, उनीहरूलाई छ, यहाँ मान्छेलाई फुटबलप्रति चाहना छ, तर त्यसलाई च्यानलाइज गर्नुपर्ने अवस्था छ। अब दुईवटा चरण सकियो लिगको, 14वटा खेल सकियो। आशातीत दर्शक नआएको भन्ने कुरा सही होला, तर जाडोको मौसम, लिग धेरै पछि सञ्चालन भएको, अलिकति क्लब पनि त्यो किसिमको फ्यान क्लबहरू स्थापना भइ नसकेको, यी विविध कारणले गर्दा लिगप्रतिको भनौँ न हामीले सोचे जस्तो दर्शक चाहिँ नआएको हो। तर आगामी दिन राम्रा खेलहरूमा त्यो आउन सक्ने सम्भावना छ।
जस्तो अब करिब 6 वर्ष पछाडि चाहिँ रङ्गशालाकै कुरा गर्ने हो भने फुटबलको लागि एउटा रङ्गशाला भनेको आफैमा त्यसको एउटा बेग्लै महत्त्वपूर्ण छ, महत्त्व छ होइन। करिब 6 वर्ष पछाडि रङ्गशालामा ए डिभिजन लिग फर्कियो, 6 वर्ष पछाडि खेलाडीले त्यहाँ खेल्न पाए, तर समर्थक फर्काउने कुरामा चाहिँ एन्फा चाहिँ किन चुकिरहेछ?
एन्फाको मात्र होइन, क्लबको पनि त्यत्तिकै दायित्व हुन्छ। बाहिरतिर हेर्नुहोस् न, बाहिरतिर आफ्नो क्लबको कसो हो, म्यान्चेस्टरको कस्तो हुन्छ, सिटीको कस्तो हुन्छ, उता जर्मन लिगको हेर्नुहोस्, अमेरिकन लिग हेर्नुहोस्, उनीहरूको आफ्नो क्लबले आफ्नो फ्यानहरू छ, फ्यान क्लबहरू छ, डाई हार्टेड फ्यानहरू त्यसरी डेभलप गरेको छ। त्यस्तो प्याकेज ल्याउनुपर्छ क्लबले पनि, र क्लबलाई त्यो कुरामा एन्फाले एसिस्ट गर्नुपर्छ, अनि फ्यान क्लबहरू बन्छ। यहाँ काठमाडौँमा हेर्नुहोस्, मनाङ मर्स्याङदीको फ्यान क्लब कम छ, तर म्यान्चेस्टरको बढी छ, लिभरपुलको बढी छ, फ्यान क्लबै छ, काठमाडौँमै छ।
हजुर
किन नेपाली टिमको बन्न सक्दैन? हामीले अलिकति मेहनत गर्नुपर्छ। मेहनत गऱ्यो भने नेपाली फुटबल टिमकै फ्यान क्लबहरू यहाँ बन्न सक्ने सम्भावना प्रशस्त छ।
हजुर,
त्यसको लागि राम्रो वर्कआउट गर्नुपर्छ, त्यसको लागि प्रविधिमा खर्च गर्नुपर्छ, लगानी गर्नुपर्छ। दर्शक यहाँ फुटबल यतिको अस्ति जुन साफ गेमको फाइनल फुटबल जति दर्शक बाहिर थिए, भनौँ न बाहिर त्यत्तिकै त्रिपुरेश्वरको त्यो प्राङ्गणमा त्यत्तिकै दर्शक थिए।
एक्ज्याक्टली।
मलाई एकजना मालदिप्सको मित्रले के भन्नुभयो भने, तिमीहरूको देशमा जति त्यो बाहिर दर्शक बसेर हेरेका छन् फुटबलमा, त्यति मान्छे त हाम्रो देशमा छैन कि क्या हो भनेर एउटा मलाई कमेन्ट पनि गरेको थियो। भनेपछि फुटबल नेपालमा यति पपुलर छ, यसलाई र त्यसमाथि फ्यानहरूलाई कसरी ल्याउने त भन्ने सम्बन्धमा एउटा ठुलो एउटा काम गर्नुपर्ने अवस्था छ एन्फाले र क्लबले पनि।
हजुर, हुन्छ, म यहाँसँग फेरि एकैछिन पछाडि जोडिन्छु। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ ए डिभिजन लिगका कमिटी संयोजक विज्ञान राज शर्मा। उहाँसँग हामी ए डिभिजन लिग अहिले चलिरहेको छ र यसको विषयमा विविध कुराकानी गरिरहेका छौँ कार्यक्रम छ प्रश्नमा। अहिलेलाई पालो भएको छ ब्रेकको। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम छ प्रश्नमा। आज हामी शहीद स्मारक ए डिभिजन लिगका विविध विषयमा कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यहाँले भन्नुभयो, सागमा पनि एक किसिमको एउटा फुटबल क्रेज देखियो, हामी सबैलाई थाहा छ। सँगसँगै अब क्लबहरूले पनि आफ्नो तर्फबाट समर्थकहरूलाई एट्र्याक्ट गर्न विभिन्न किसिमको योजनाहरू, पहलहरू गर्नुपर्छ भन्ने कुरा पनि राख्नुभयो। तर यसको नेतृत्व त एन्फाले गर्नुपर्ने हो होइन खासमा। र यसपटक जुन किसिमको सागमा दर्शकहरूको, समर्थकहरूको साथ देखिएको थियो, त्यही साथलाई फर्काउनको निमित्त यसको लिगको प्रचार प्रसारमा अलिकति कन्जुसाइ गरिएको हो कि?
अलिकति प्रचार प्रसारमा कमी चाहिँ भएको हो, त्यो कुरालाई स्वीकार्नुपर्छ र आगामी दिन तपाईँहरू यसको मासिक प्रचार प्रसार देख्नुहुनेछ। अब केही समय लाग्छ। यो एकैताली सागमा हाम्रो तयारी कारण गर्दा यसको तयारीमा त्यति ध्यान दिन पाइएन कतिपय कुराहरू, त्यसले पनि हो। तर लिगको प्रमोसनको लागि अहिलेको भनेको मार्केटिङै हो, हेर्नुहोस्, प्रोपागन्डै हो। जति तपाईँ प्रचार गर्नुहुन्छ त्यति तपाईँले बिक्नेको, बोल्नेको पिठो नि बिक्छ, नबोल्नेको के पनि बिक्दैन भन्ने उखान जस्तो अहिले त हामी प्रचार प्रसारमै जानुपर्छ। प्रचार प्रसारमा हामी एग्रेसिभली चाँडै जान्छौँ, त्यसको लागि तयारी पनि हामीले गरिरहेका छौँ।
हजुर
हिजो पनि हामीले एउटा प्याकेज ल्यायौँ दर्शकहरूलाई भित्राउनलाई, प्रत्येक चरणको अन्तमा एउटा आकर्षक पुरस्कार दिने, म्याच सकिसकेपछि राष्ट्रिय टिमसँग विदेश पठाइदिने। अब वर्ल्ड कप क्वालिफाइङ राउन्ड हुँदैछ, तिनवटा टुर्नामेन्ट्सहरू ताइवानसँग, अस्ट्रेलियासँग र जोर्डनसँग।
हजुर
अहिले टिकट पाउनेहरूमध्येबाट गोला प्रथाबाट झिकेर उनीहरूलाई चाहिँ त्यसमा सहभागी गराउने, इभन विदेशमा राष्ट्रिय टिमसँग पनि सहभागी गरेर पठाउने लगायतका प्रोग्रामहरू हामीले बिस्तारै ल्याउँदैछौँ। आशा छ अब दर्शकको सङ्ख्या बढ्छ, तर दर्शकको सङ्ख्या बढाउनको लागि यी कुराहरू भने प्याचवर्क हो। हेर्नुहोस्, फ्यान क्लबमै जानुपर्छ हामी, उनीहरूलाई त्यसमा लगानी एन्फाले गर्नै पर्छ र एन्फाले लगानी गरेर त्यो क्लबलाई सिकाउनुपर्छ र क्लबले पनि ती कुराहरूमा आफ्नो स्रोत खोजेर काम गर्नुपर्छ। लोकल मान्छेहरूको एनआरडी क्लब जस्तो स्थानीय न्यु रोड टिम वा भनौँ जावलाखेल क्लब, फ्रेन्ड्स क्लब, यो त लोकल टिमहरू हो नि, मतलब यहाँको ठुलै हिमालयन शेर्पा, मनाङ मर्स्याङदी, उनीहरूले पनि प्रयास गर्ने हो भने एन्फालाई त्यो कुराहरूमा सजेस्ट गर्ने हो भने एन्फाले अगाडि बढ्छ, त्यसमा कुनै समस्या छैन।
हजुर हजुर।
क्लब जति फ्यान क्लब जति बलियो भयो क्लब त्यत्तिकै फाइनेन्सियली सस्टेन हुन्छ। हामीले खोजेको क्लबलाई बलियो बनाउनु खोजेको, क्लब बलियो भएपछि अनि खेलाडीहरूलाई त्यही हिसाबले लगानी गर्छ, खेलाडी बलियो हुन्छ, खेल राम्रो हुन्छ, त्यसरी जाने हो हामी।
जस्तो अब घरेलु फुटबलको विकासको लागि लिग भनेको एउटा महत्त्वपूर्ण आधार स्तम्भ नै हो होइन, लिग सञ्चालन हुनु।
एकदमै एकदमै
तर लामो समय यो रोकियो, हुन सकेन।
हजुर हजुर,
यसले घरेलु फुटबलमा खास गरी खेलाडीहरू उत्पादन गर्ने दौरानमा, नयाँ नयाँ च्याम्पियनहरू उदाउने दौरानमा कस्तो किसिमको असर गर्यो यसले?
धेरै असर गर्यो नि। अब हुन त मोफसलले त्यतिखेर धेरै टुर्नामेन्ट गरेर खेलाडीलाई बचाइरहे, म बाहिरतिर भएको टुर्नामेन्टले, तर आन्तरिक लिग नभएका कारणबाट धेरै खेलाडीहरू पलायन भए।
हजुर।
यसले हेर्नुहोस्, यसले रोजगार बढाउँछ, खेल प्रतिभा देखिन्छ, विदेशी खेलाडीहरूको उपस्थितिले उनीहरूको स्किलहरू सिकिन्छ, अब फ्यानहरूको त्यही किसिमको समर्थन हुन्छ।
हजुर। एक्ज्याक्टली।
लिग टुर्नामेन्ट नहुँदा साथ त मैले अघि नै भने नि, फुटबल खेलको आधार स्तम्भ नै भत्केपछि त अरू कुराहरू काम गरेर हुँदैन। त्यसमा लिगमा लगानी म्याक्सिमम् गर्नुपर्छ अनि त्यहाँबाट नयाँ प्रतिभा निस्किन्छ। लिगमा तपाईँ जति लगानी गर्नुभयो, अझ लिग सँगसँगै साना लिग, ग्रासरुट लेभलको लिग पनि गर्नुपर्छ। साना 10 वर्ष मुनिका लिगहरू, स्कुल लेभलको लिगहरू, 16 वर्ष मुनिको, 20 वर्ष, 23 वर्ष मुनिको लिगहरू गर्दै गएपछि अनि नयाँ प्रतिभाहरू आउँदै जान्छ। त्यसमा पुरुष महिला दुइटैकै गर्दै जानुपर्छ। महिला राष्ट्रिय टिमले राम्रो खेल खेलिरहेका छन्, यसपालि भारतसँग पराजित भए तर उनीहरूको प्रदर्शन राम्रो छ, पुरुषले त जिते।
हजुर।
तपाईँ जित्यो भन्दैमा हामी अझ राम्रो भन्ने होइन, फेरि हामी नेसनल टिमले जित्यौँ यसपालि हामी चाहिँ अब्बल दर्जाको छौँ भन्ने छैन। त नयाँ खेलाडीहरू उत्पादन गर्दै नलाने हो भने, यस्ता लिगहरू सञ्चालन नगर्ने हो भने हाम्रो खेलमा एकदम ठुलो ह्रास आउँछ।
यो लिग सञ्चालन नभइसके पछाडि जुन किसिमको अहिले अब समर्थकले पनि त्यति धेरै लिगप्रति चासो देखाएका छैनन्, अनि अर्को कुरा भनेको यसले पनि अलिकति एउटा घरेलु फुटबलमा ह्रास निम्ताइरहेको त प्रश्न पारेको छ नि होइन, प्रमाणित गरेको छ एक हिसाबले।
दुई चरण 14वटा खेलमा त्यो आकलन नगरौँ। अब अस्तिको खेलमा लिगमा करिब थियो राम्रो जमघट थियो मान्छेको, नभएको होइन, केही राम्रा खेलहरूमा उपस्थित छ, आज पनि राम्रो खेल्छ, उपस्थित हुन सक्छ प्याकेजका कारणलेबाट पनि।
हजुर।
तर दर्शक बिनाको स्टेडियम, दर्शक बिनाको खेल, म खेलाडी भएर पनि मैले खेल्दा मलाई त्यो चाहिँ एकदमै खल्लो लाग्छ।
यो खेलाडीका लागि पनि अलिकति खिन्न हुन्छ।
दर्शकले जति चियर गर्यो, फ्यानले जति चियर गर्यो, त्यति खेल्न मजा आउँछ, त्यति जोस बढ्छ।
यो खेलाडीहरूलाई पनि अब भनौँ न, अब आफै एउटा खेलाडीको बिचमा भन्दा पनि समर्थकको चाहिँ एउटा माझमा चाहिँ उनीहरूको ट्यालेन्ट देखाउन पायो भने त्यो जस्तो उत्साहको कुरा के नै हुन्छ होइन?
त्यो एकदमै धेरै हो नि त्यो। अब समर्थकले चियर गरिदिने, अझ त्यस कारण के हुन्छ भने लिगको फ्यानको बिचमा आफू पपुलर भइसकेपछि अब समाजमा त्यही हिसाबले प्रतिष्ठित हुन्छ, सबैले चिन्छन्।
हजुर।
लिग टुर्नामेन्टबाट त खेलाडी प्रतिभा देख्ने हो, खेल देख्ने हो। धेरै खेल खेल्न पाइन्छ यसमा, धेरै खेल खेलेर सुरुका दिनमा यदि कमजोर खेलिया रहेछ भने पनि पछिका दिनहरू त्यो सुधार्दै लान्छन्। एवं दुईटा चरण सकिएको कारणबाट लिगको खेलको स्तर घटेको वा दर्शकको सङ्ख्या कम भएको भनेर अहिले अनुमान गर्दा अलि छिटो हुन्छ कि जस्तो मलाई लाग्छ।
हजुर।
तर दर्शक पहिलाका जस्तो सागमा जस्तो ल्याउनलाई चाहिँ ठुलो धेरै मेहनत गर्नुपर्छ लिग टुर्नामेन्टको लागि पनि।
जस्तो अब यसपटक अब रेलिगेसन प्रावधान सहितको लिग सञ्चालन भइरहेछ होइन, यसरी अब यसले अब खास गरी क्लबहरूलाई एउटा प्रमोसनको पाटोमा त छँदैछ, सँगसँगै अन्य के कस्तो किसिमको फाइदा गर्छ यो रेलिगेसनले चाहिँ?
सबभन्दा ठुलो कुरो त रेलिगेसनले ए डिभिजनबाट बी डिभिजनमा झर्ने भयो, झर्दा साथ त उसको ए डिभिजनको अस्तित्व त गयो नि,
हजुर।
त्यो त चाहँदैन कसैले पनि, निश्चय पनि चाहँदैन। ए डिभिजनको भ्यालु बी डिभिजनमा नहुन सक्छ, बी डिभिजनको भ्यालु सी डिभिजनमा नहुन सक्छ।
हजुर।
अनि बी डिभिजनमा भएका के क्लबहरू त्योमध्ये एउटा क्लब माथि आउनलाई उसले पनि त्यही हिसाबले प्रयास गर्छ।
हजुर।
ऊ चाहिँ ए डिभिजनबाट तल नझर्ने प्रयास गर्छ, बी डिभिजनबाट ए डिभिजनमा जाने प्रयासले गर्दाखेरि खेलमा एउटा कम्पिटिटिभनेस आउँछ।
हजुर।
खेलाडी राम्रो टिम राम्रो बनाउनेतिर सबै लाग्छन्, एउटा नझर्नको लागि, एउटा माथि चढ्नको लागि। त्यसको लागि विदेशी खेलाडीहरू ल्याउँछन्, त्यसको लागि स्थानीय लेभलबाट उनीहरूले आफ्ना रिसोर्सेसहरू खोज्छन्, प्रायोजनहरू खोज्छन्, पैसा त चाहियो।
हजुर।
इभन एउटा लिग सञ्चालन गर्न एउटा क्लबलाई कम्तीमा पनि तपाईँको अहिले त 75-80 लाखदेखि 1 करोड रुपियाँसम्म, 1.5 करोड रुपियाँसम्म खर्च गरेका छन् अस्ति मछिन्द्रले।
हजुर।
लगायत अरू ठुला क्लबहरूले पनि लिग सञ्चालन गर्न सानो कुरा छैन, धनराशि पनि त्यत्तिकै लाग्छ।
हजुर।
त्यसकारण रेलिगेसन र प्रमोसन एउटा लिगको कोर भ्यालु हो। त्यसका कारणबाट प्रतियोगिता झन् के हुन्छ, उत्कृष्ट हुन्छ, राम्रो हुन्छ, प्रतिस्पर्धामूलक हुन्छ, लिगको एउटा अस्तित्व राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो अब यो ए डिभिजन लिग, शहीद स्मारक ए डिभिजन लिग स्पेसली चलिरहेको छ अहिले, निकै लामो समयदेखि यो जारी छ होइन, चलिरहेछ। अब यो खास गरी नेपाली फुटबलको राष्ट्रिय खेलाडीहरू उत्पादन गर्ने दौरानमा होस् अथवा नेपाली फुटबलको विकासका लागि यो कतिको एकदमै सिद्ध साबित भएको छ, कतिको प्रमाणित भएको छ यो?
नेपालमा पहिलोपल्ट विदेशीले कतार एयरवेजले यो लिगलाई, यो हाम्रो यसपालिको शहीद स्मारक लिगलाई प्रायोजन गरेको छ, मूल प्रायोजन गरेको छ।
हजुर।
राष्ट्रिय टेलिभिजनले मुख्य मुख्य 32 देखि 35वटा म्याचहरू लाइभ टेलिकास्ट गर्दैछ। मिडियाको त्यही किसिमको एटेन्सन छ, फ्यानहरूको पनि फुटबलप्रतिको चाहना बढ्दो छ भनेपछि यो लिगको महत्त्व एकदमै धेरै छ। सुरुका दिन हामीलाई 1-2 वर्ष गाह्रो पर्छ, तर उदिन त 5 वर्षभित्र हामीले त्यो फ्यान क्लबहरू बनाएर फ्यानलाई चाहिँ एउटा व्यवस्थित गर्न सक्यो भने लिग साँच्चै राम्रो हुन्छ। राम्रा प्रतिभाहरू खेलाडीहरू निस्किन्छन् जसले राष्ट्रिय टिमलाई सहयोग पुग्छ।
जस्तो अब ब्रेक बिचमा जुन किसिमको एउटा रोकियो, ब्रेक लाग्यो नि, त्यस पछाडि फेरि यसलाई माथि ल्याउनको लागि केही त्यस्तो किसिमको अलिकति कष्ट देखिरह हो?
धेरै धेरै पोहोर साल हामीले सुरु गर्दा म एन्फामा पदाधिकारी केही पनि छैन, तर लिग मलाई सञ्चालन गरिदिनु पऱ्यो भनेर उहाँहरूले जिम्मेवारी दिनुभयो।
हजुर।
किनभने 6 वर्षदेखि रोकिएको लिग सञ्चालन गर्नु साँच्चै गाह्रो कुरो थियो। पैसाले पनि सबै चिज हुँदैन, व्यवस्थापन धेरै चाहिन्छ। हेर्नुहोस्, दुईवटा दुईवटा एउटा रङ्गशालामा एउटा सातदोबाटामा टुर्नामेन्ट। पोहोर साल त हामीले रङ्गशाला तयारी भएको थिएन, हलचोक आर्म पुलिस फोर्सको हेडक्वार्टर हलचोकमा त्यो कार्यक्रम गऱ्यौँ।
हजुर।
त्यसको लागि रेफ्री म्यानेजमेन्ट, तपाईँको रेफ्री एसिस्टेन्ट रेफ्री बन्यो, फोर्थ अफिसियल बन्यो, ग्राउन्ड कोअर्डिनेटर बन्यो, सेक्युरिटी बन्यो। हेर्नुहोस्, त्यसपछि आएर त्यसका सरसफाइ, घाँसलाई सही हिसाबले राख्नुपर्ने, भनौँ ग्राउन्डलाई मेन्टेन गरेर राख्नुपर्ने, यावत कुराहरू लिग सञ्चालन भने एउटा ठुलो प्याकेजै हो। हेर्नुहोस्, यो खेल मात्रै होइन, एडभर्टिजमेन्टको, मिडियाको रोल
हजुर। एकदमै माइक्रो लेभलबाट यसको म्यानेजमेन्टमा ध्यान दिनुपर्ने हुन्छ होइन?
एकदमै धेरै माइक्रो लेभल। टिकटमा कति यसपालि हामीले टिकट केमा गयौँ, उसमा अनलाइनमा गयौँ।
हजुर।
टिकट पनि कति व्यवस्था हेर्नुहोस्, अब छापेको टिकट हो पनि राम्रा ठुल्ठुला खेलमा त्यो ब्ल्याक भइदिने, मान्छेले अनावश्यक भनौँ न छापेर बिक्री गर्ने त्यो प्रचलन यसपालिबाट अनलाइन सुरु गरिसकेपछि धेरै कुराहरू त्यो क्रमशः हामी अब प्रविधितिर बिस्तारै जाँदैछौँ। होपफुल्ली भोलि फ्यानहरू बनाउने सिलसिलामा हामी प्रविधितिर जान्छौँ। एन्फाले त्यतातर्फ वर्कआउट गर्दैछ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको समय सकिएको छ।
धन्यवाद। लिग टुर्नामेन्ट हेर्न तपाईँहरू सबै दर्शकहरू आइदिनुहोस्, खेलाडीको मनोबल बढ्छ, खेलकुद विकास हुन्छ। धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो शहीद स्मारक ए डिभिजन लिग कमिटीका लिग संयोजक विज्ञान राज शर्मा र सँगसँगै पूर्व राष्ट्रिय फुटबल खेलाडी पनि हुनुहुन्थ्यो। र उहाँसँग हामीले खास गरी शहीद स्मारक ए डिभिजन लिग अहिले चलिरहेको छ र यसको व्यवस्थापन कस्तो भइरहेछ, कसरी खेलहरू चलिरहेका छन् र सँगसँगै दर्शकको चासो, समर्थकको चासो कतिको बढिरहेछ, यो लिग खास गरी लिग भनेको के हो भन्ने विषयमा केही कुराकानी गऱ्यौँ र यो कुराकानी सँगसँगै आजलाई कार्यक्रम 6 प्रश्नको समय सकिएको छ। म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।